मान्य सदस्य आर्यन राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
हुन्छ सभामुख महोदय, हामीले यो सम्मानित सदनमा प्रधानमन्त्रीज्यूलाई थोरै समयलाई भए पनि उपस्थित भएर जनताका आम माग र मुद्दाहरू सुनिदिनुहोस् र त्यसलाई समाधानको निम्ति चाहिँ सरकार पक्षले प्रयत्न गर्नुपर्छ भनेर हामीले निकै लामो समयदेखि सदन चलेको छ भनेका छौँ। अहिले यसो भनिरहँदाखेरि हामीले कुनै दल विशेषको विरुद्धमा पनि होइन, कुनै एउटा व्यक्ति विशेषको विरुद्धमा पनि होइन, हामी नयाँ गर्छौँ भनेर आएका छौँ, पुरानो खराब थिए भनेर आएका छौँ। तर त्यसो भनिरहँदाखेरि हामी नयाँहरूले चाहिँ आउने पुस्तालाई के सिकाउने भन्ने कुरा हो, आउने हाम्रो सन्ततिहरूलाई के सिकाउने भन्ने कुरा हो। यो सम्मानित सदनमा लोकतान्त्रिक अभ्यासद्वारा चाहिँ उठेका प्रश्नहरूमाथि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा उठेका सवालमाथि जवाब दिनुभयो भने न आउने तपाईँको चाहिँ पुस्तामा पनि एउटा नयाँ नजिर भएर चाहिँ स्थापित भएर जान्छ। कि त भन्नु पर्यो संविधान मान्दिनँ, संसद मान्दिनँ, लोकतन्त्र मान्दिनँ भन्नु पर्यो। यदि त्यस्तो भने फरक कुरा हो। यो सदन मात्रै सबै कुरो होइन। भोलि गएर नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, बचाइराख्नको निम्ति र यो सदनलाई सदन जस्तै बनाउनको निम्ति फेरि भोलि गएर चाहिँ यो सङ्ख्याको हिसाबमा केही अहमताहरू जागेको हो भने त्यो त स्थायी त होइन नि। फेरि 5 वर्षपछि इलेक्सन हुन्छ, अर्कै कोही आउँछ, फेरि त्यस पछाडि अर्को 5 वर्षपछि अर्को कोही आउँछ। त्यो पुस्ता पुस्तालाई चाहिँ हामीले सही ढङ्गले, व्यवहारिक ढङ्गले चाहिँ सदन चलाएर नजिर स्थापित गरेर चाहिँ आउने पुस्तालाई नयाँ सन्देश दिनुपर्छ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको माग हो। यसो हेर्दाखेरि पार्टी विशेष, व्यक्ति विशेष कसैसँग होइन हाम्रो यो माग, तर कम्तीमा चाहिँ प्रतिनिधि सभा नेवाली 2079को चाहिँ 56को 1मा भनिअनुसार कम्तीमा यो त व्यवहार लागू गर्नु पर्यो नि, थोरै प्रयत्न त गरौँ न। त्यसै कारणले गर्दाखेरि सभामुख मार्फत म के भन्न चाहन्छु भने सरकारले रुलिङ गरियोस् र कम्तीमा अब हाम्रा प्रश्नहरू छन्, फेरि हाम्रो प्रश्न भनेको व्यक्तिको प्रश्न होइन, पहिलादेखि भन्दा आएका छौँ। यो सार्वभौम सदनमा समग्र सबै नेपाली नागरिकहरूको प्रश्न सुनाउने हो। यसमा सत्ता पक्षको पनि होला, प्रतिपक्षको पनि होला, सबैको प्रश्नहरू छन्। हिजो अस्ति त हामीले देख्यौँ नीति तथा कार्यक्रममा चाहिँ सत्ता पक्षका सांसद मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो, यहाँ हाम्रो मात्रै कुरा होइन। त्यसै कारणले गर्दाखेरि जनताको प्रश्न, जनताको गुनासो, जनताको अभाव, जनताको चाहिँ सबै कुराबाट चाहिँ सरकार भाग्नु पाइन्न, यो नीति र विधिसँग छैन। त्यसै कारणले गर्दाखेरि जुन दिनसम्म सम्माननीय प्रधानमन्त्री यो सम्मानित सदनमा आएर चाहिँ कम्तीमा हाम्रो प्रश्नहरू थुप्रै छन्, के प्रश्न सोध्नु भने त्यो पनि लेखित रूपमै दिउँला। सभामुखज्यूले चाहिँ जुन दिन माग्नुहुन्छ 3 दिन अगाडि दिने भन्ने छ, हामी दिन्छौँ। त्यो प्रश्नहरूको चाहिँ सवाल जवाबमा चाहिँ छलफल हुनुपर्छ। त्यो दिनसम्म नभएसम्म चाहिँ श्रम संस्कृति पार्टीले र चाहिँ आफ्नो तर्फबाट सदनमा कम्तीमा आफ्नो फरक मत राखिरहन्छ। सभामुख महोदय, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।